गायक रामकृष्ण ढकालको युरोप यात्रा। नेपाली माटो र भाषामा सर्वाधिक रुचाइएका सफल गायक रामकृष्ण ढकाल अहिले युरोप आइपुगेका छन्। परिवारसहित आएका गायक ढकाल एक महिना युरोपका विभिन्न देशमा नेपाली समुदायद्वारा आयोजित सांगीतिक कार्यक्रमहरूमा व्यस्त रहनेछन्।
यो चाहिँ नि नर्वेबाट सुरु भयो 29 अप्रिलबाट र त्यसपछि फिनल्यान्ड घुमेँ म, त्यसपछि एम्स्टर्डम र बेल्जियममा एउटा कार्यक्रम भयो र अहिले जर्मनी आइपुगेको छु म। अब जर्मनीमा चाहिँ नि 26 मा चाहिँ हेनोभरमा र त्यसपछि फेरि म फिनल्यान्ड जाँदैछु, 25 मेमा फिनल्यान्डमा छ। अनि फेरि यो चाहिँ नि कमिङ स्याटरडे चाहिँ नि बर्लिनको लागि कुरा भइरहेछ, सायद त्यहाँ पनि हुन्छ र 29मा फेरि यहीँ हुने कुरा छ। त्यसरी एउटा भनौँ न मेरो यो यसपालिको भिजिट चाहिँ नि एउटा भनौँ न साङ्गीतिक सँगसँगै मेरो पारिवारिक घुमघामको पनि हो, भ्याकेसन टुर पनि हो। त्यसले गर्दाखेरि म सपरिवार छु र अहिले चाहिँ जर्मनीमा छु, जर्मनीको ब्रेमनमा।
मे महिनाको 26 अर्थात् जेठ 12 गते शुक्रबार जर्मनीको हानोभरमा नेपाली समाज हानोभर, अन्तर्राष्ट्रिय कलाकार मञ्च जर्मनी शाखा र गैर आवासीय नेपाली सङ्घ ब्रेमेन नेदरज्याक्सन जर्मनीको संयुक्त आयोजनामा रामकृष्ण ढकाल साङ्गीतिक साँझ कार्यक्रमको आयोजना गरिएको छ। हानोभरसँगै युरोपका विभिन्न स्थानमा उनले छोरी रानी ढकालको साथमा साङ्गीतिक प्रस्तुति दिने बताएका छन्।
निरन्तर धेरै लामो समयदेखि म्युजिकमा रहेको छु र धेरै ठाउँहरू घुमी पनि रहेको छु, केही ठाउँहरू घुम्न बाँकी पनि छ। र जर्मनीमा पनि म लास्ट 3-4 वर्ष अगाडि म आएको थिएँ, केही ठाउँहरूमा कार्यक्रम भएको थियो र केही ठाउँहरूमा कार्यक्रम गर्न बाँकी थियो र यसपालि चाहिँ नि ती नयाँ ठाउँहरूमा कार्यक्रम भइरहेको छ जहाँ मैले पहिला आफ्नो प्रस्तुति दिन पाएको थिइनँ। र यसपालि चाहिँ नि मैले अघि पनि भने मेरो एउटा भ्याकेसन पनि छ र मेरो छोरी रानी र मेरो वाइफ पनि अहिले मसँगै यो टुरमा हुनुहुन्छ। र यसपालिको नयाँ कुरा भनेको अब यो 3-4 वर्षको ग्यापमा धेरै कामहरू भइसकेको छ, त्यसमा मेरो धेरै नयाँ गीतहरू आइसकेको छ। जस्तो पहाडको छुकछुके रेल भन्ने गीत मैले त्यो बेलामा मैले ल्याएको थिइनँ, बाँचुन्जेलीलाई भन्ने गीत भयो र अहिले मेरो आवरण भन्ने एल्बम आएको छ, त्यसका केही गीतहरू पनि अहिले निकै लोकप्रिय भइरहेका छन्। र छोरी रानीले पनि मलाई बाँचुन्जेलीलाई भन्ने गीतमा धेरै ठाउँमा सानैदेखि गएर सपोर्ट गरिरहेछ, उसले पनि आफ्नो प्रस्तुति दिँदैछ।
ढकाल बाबु छोरीले बाँचुन्जेलीलाई, माया गरेनेको जस्ता गीत युगल गाउनेछन्। नयाँ एल्बम आवरणका गीतहरू पनि सुनाउने रामकृष्णले जानकारी दिए। सदाबहार गीतहरू ओह्राली लागेको, बिहान उठ्ने बित्तिकै जस्ता गीत त जहाँ गए पनि छोड्नै नमिल्ने उनको भनाइ थियो। पछिल्लो एल्बमको बिक्रीबाट उठेको रकम समाजसेवामा लगाएका गायक ढकालले यस भ्रमणमा पनि समाजसेवाले नै प्राथमिकता पाउने बताएका छन्। विदेशमा रहेका नेपालीले आफ्नो देशको गीत सङ्गीत सम्वर्धनमा अतुलनीय योगदान पुर्याएकोमा आयोजकहरू समक्ष ढकालले आभार समेत व्यक्त गरे। पछिल्लो समय विदेशमा हुने विभिन्न साङ्गीतिक कार्यक्रमहरूले गीत सङ्गीतलाई उच्च स्थानमा पुर्याएको र कलाकारलाई बाँच्न सक्ने पनि बनाएको ढकालको बुझाइ छ।
अहिले नेपाली सङ्गीत चाहिँ नि भनौँ न एउटा अगाडि बढ्नलाई, नेपाली सिङ्गरहरूलाई इस्टाब्लिस गर्नलाई विदेशमा रहनुभएको नेपालीहरूको एउटा ठुलो भनौँ न सपोर्ट छ। किनभने अहिले धेरै नेपालीहरू विदेशिनु भएको छ विभिन्न कारणले गर्दाखेरि, जसले गर्दाखेरि अब कन्सर्ट भनेपछि नेपालमा पनि केही सिजनमा चाहिँ भनौँ न महोत्सव मेलाहरूका महोत्सवका कार्यक्रमहरू हुन्छन् र त्यसबाहेक मलाई कस्तो लाग्छ भने अहिले विदेशको कार्यक्रमहरूले नेपाली कलाकारलाई, सिङ्गरहरूलाई चाहिँ एकदमै उहाँहरूलाई चाहिँ नि भनौँ न यो फिल्डमा एउटा चाहिँ नि इस्टाब्लिस हुनलाई, अगाडि बढ्नलाई एकदमै सपोर्ट गरेको छ। किनभने हिजो आज अब सिडी एल्बमहरू त्यति भनौँ न बिक्री हुन छोडेको अवस्था हो, किनभने अब अहिले टेक्नोलोजी नै फरक भइसकेको छ, जसले गर्दाखेरि।
गायक ढकालको युरोप यात्रा र विशेष गरी हानोभरमा हुने साँझ एक अविस्मरणीय साँझ बनाउने बताउँदै त्यसको तयारीमा रहेको अन्तर्राष्ट्रिय कलाकार मञ्चका अध्यक्ष एवं एनआरएनए जर्मनीका सांस्कृतिक संयोजक बेल गुरुङले बताए। साथै उनले युरोपवासी नेपालीलाई रोइजबेक स्ट्रास 130449 हानोभरमा हुने सो कार्यक्रममा उपस्थित भई नेपाली कला र संस्कृति जगेर्नाको लागि सहयोग गर्न र कार्यक्रम भव्य बनाउन पनि आग्रह गरेका छन्। कार्यक्रमलाई थप मनोरञ्जनपूर्ण बनाउनको लागि स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने गुरुङले जानकारी दिए।
उहाँको चाहिँ जर्मनमा अहिले एनआरले दुईवटा कार्यक्रम आयोजना गर्दैछ अहिलेको लागि। एउटा चाहिँ 26 तारिक हेनोभर सहरमा हुँदैछ, रामकृष्ण ढकाल साथ साथै छोरी रानी ढकालको पनि साथमा। र त्यसपछि 29 तारिक चाहिँ डर्टमन्ड भन्ने सहरमा फेरि एनआरएनले अर्को कार्यक्रम राखेको छ ढकाल सरको लागि। हामीले त एनआरएनको तर्फबाट विभिन्न कार्यक्रमहरू गर्दाखेरि यहीँको लोकल आर्टिस्टहरूलाई पनि त्यसमा सामेल गर्छौँ। नेपालबाट आउने एउटा राष्ट्रिय स्तरको गायक कलाकारहरूदेखि लिएर उहाँहरूलाई पनि हामीले ठाउँ दिने हाम्रो जुन पहिलादेखिको उद्देश्य पनि हो। त्यसमा विशेष गरेर त अब उहाँहरूकै कार्यक्रम हो, त्यसमा यहाँको लोकलहरूको पनि अलिअलि प्रस्तुतिहरू रहने गर्दछ त्यसमा।
मे 26मा साँझ 5 बजे सुरु हुने सो कार्यक्रमका आगन्तुकहरूलाई नेपाली भोजनले स्वागत गरिनेछ। कार्यक्रममा सहभागी हुनको लागि प्रति व्यक्ति 20 युरो, विद्यार्थीलाई 15 युरो र परिवारसहित सहभागी हुनेलाई 50 युरो दरको टिकट तोकिएको आयोजकले जनाएको छ। 2043-44 सालदेखि गायनमा सुनिन थालेको रामकृष्ण ढकालको नाम अहिले पनि त्यत्तिकै चर्चामा छ। लोकप्रिय गायक नारायण गोपालको अर्को पुस्ताको रूपमा उनलाई लिइँदै आइएको छ। सङ्घर्षको कठिन गोरेटोबाट सफलताको फराकिलो राजमार्गसम्म आइपुगेका रामकृष्णमा नेपाली गीती क्षेत्रले गर्व गर्दै आएको छ। सानो परिवारमा रमाउँदै धर्मपत्नी निलम र छोरी रानीको माया सद्भाव लिँदै आफ्नो गायन यात्रालाई अगाडि बढाउँदै आएका रामकृष्ण ढकाललाई सङ्गीत बुझ्नेहरूले एउटा व्यक्तिको रूपमा नभई संस्थाको रूपमा हेर्ने गर्दछन्।